त्यो सबै आइसकेको छ।
डोनेसन बोकेर गएका छन् मान्छेहरू, शङ्का लाग्ने बित्तिकै त के गर्नु पर्यो, स्टप गर्नु पर्थ्यो।
हजुर,
तर त्यहाँ एकदमै म फर्स्ट हुनेमा, डोनेसन कसले बढी दिने भन्नेमा तपाईँहरू लाग्नु कम्पिटिसन गर्नुभयो नि त आँखा चिम्लेर। तपाईँले आफ्नो धर्म निभाउनु भएन है। पुष्पाले के भनेका छन् भन्दाखेरि मैले झुट त गरेँ, गल्ती त गरेँ, तर यो झुट चाहिँ के को लागि थियो, राम्रैको लागि थियो।
तर त्यो फाइदा भयो त उनको लागि, समाजको लागि फाइदा भयो त?
भएन, गलत भयो। तर
त्यसो भने किन कुरा घुमाउनुहुन्छ तपाईँ?
हामी नेपालीहरू के छौँ भन्दाखेरि 10वटा राम्रो गरेको कुरालाई चाहिँ बिर्सिन्छौँ, एउटा गल्तीलाई चाहिँ के गर्छौँ, टिपेर खेदो खन्छौँ।
तर त्यहाँको सत्य तथ्य जानकारी त हामीले समाजमा सम्प्रेषण गर्नु परेन।
हो, यदि तपाईँहरूले बुझेर त्यो रिपोर्टिङ गरेको भए गल्ती हुन्थ्यो, यस्तो अवस्थामा आइपुग्थ्यो, आइपुग्दैन थियो नि त। त्यही भएर एक रात अगाडि चाहिँ उसलाई चाहिँ महान भनेर टाइटल राख्ने, तपाईँहरूकै टाइटलमा महान एकदम यस्तो आमा त संसारभरि छैन भनेर चाहिँ माथि पुर्याइदिने, अनि 24 घन्टा नबित्तैकन उसको चाहिँ खेदो खन्ने। तपाईँहरूले पनि
तपाईँले एकचोटि गल्ती गर्नुभयो भने कानुनले छोड्छ तपाईँलाई?
छोड्दैन, म छोड्दैन।
तपाईँले ज्यान मार्नुभयो, तपाईँले ज्यान मारिसकेपछि मेरोबाट गल्ती भयो माफ पाऊँ मलाई सजाय नहोस् भन्दा हुन्छ?
तर के बुझ्नु पर्यो भन्दा बच्चालाई त्यसरी प्रहरी लगेर प्रहरीको पोसाकमा भेनमा हालेर त्यो ल्याउने जुन गर्यो नि राज्यले, त्यो राज्यले गर्नु पनि के हो त एकदमै गलत हो। किनभने त्यसले पनि बच्चामा मानसिक आघात पुर्याउँछ।
हामीले समाजसेवा गर्न नपाउने, दुखी पीडितलाई सहयोग गर्न नपाउने हामीले?
पाउनुहुन्छ, तर तपाईँले के बुझ्नु पर्यो त, आफ्नो मिडियालाई युज गरेर समाजसेवा गर्ने यो मिडियाको दुरुपयोग होइन। त्यो भाइरल ल्याउने अनि सनसनीपूर्ण बनाइदिने, रुनाधोना गर्ने अनि पैसा उठाउने अनि त्यसै बेला फेरि म समाजसेवी भन्ने दोहोरो रोल गर्न पाइन्छ। टाइटल के हुन्छ थाहा छ? पैसा पठाएको अर्काको हुन्छ, तर टाइटलमा के हुन्छ हेर्नुहोस् त, फलानु मान्छेले यति धेरै पैसा पोखेर कसले पैसा पठाएको थियो बुझ्नु पर्दैन। र यहाँ के आरोप लगाइरहेछ भन्दाखेरि यो युट्युबरका केही साथीहरूले एक वर्षमा करोडौँ अरबको घर बनाएका छन्। खोजनीति गर्नुपर्छ, अडिट गर्नुपर्छ भन्ने यहाँ चाहिँ तपाईँको जनताको आवाज आइरहेको छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा अत्यन्त एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ। हाम्रो माझमा चर्चित मनोविद गोपाल ढकाल हुनुहुन्छ र पछिल्लो समय सामाजिक सञ्जाल र सञ्चार माध्यम जताततै कार्टुनमा राखिएको बच्चालाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको बेलामा एकापट्टि पीडित पुष्पा अधिकारी झन् पीडित हुँदै गएको र उनलाई जेल हाल्नुपर्छ या कानुनी कारवाही हुनुपर्छ भन्ने अर्कातर्फका टोलीहरूले त्यो चाहिँ आवाज उठाइरहेको बेलामा कतिपय ठाउँमा मिडियाहरूलाई नै तपाईँको मुद्दा हाल्ने सम्मका कुराहरू आइरहेको बेलामा के हो वास्तविकता यो विषयमा बुझ्नेछौँ र विशेष गरी उनलाई सिम्पाथी दिनका लागि, सान्त्वना दिनका लागि मनोविदले उनलाई सहयोग पनि गर्दै हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। के हो वास्तविकता बुझ्नेछौँ। गोपाल सर, यहाँलाई स्वागत हुन्छ।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
निकै आज त मुस्कुराउनु भएको छ, निकै खुल्नु भएको छ।
म यस्तै नै हो,
यस्तै हो, केही रहस्य छ होला आज?
केही छैन।
केही छैन। जस्तो कपन्न भएको जुन बच्चाको त्यो घटनालाई कसरी लिनु भएको छ तपाईँ?
त्यो घटनाको वास्तविकता के हो, यी यावत कुराको बारेमा मैले भन्नै पर्दैन।
सबै आइसकेको छ।
आम दर्शकलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। घटना घट्यो, त्यो घटना घटिसकिसकेपछि सम्बन्धित
तर तपाईँको त्यो अहिलेसम्म आइपुग्दाखेरि नेपाल सरकारले त्यहाँ भएको बच्चाहरूलाई उद्धार पनि गरेको छ। तपाईँको आधिकारिक धारणा के अब?
ओहो पक्कै पनि विवाद आइसकिसकेपछि बच्चाहरू असुरक्षित भइसकेपछि राज्यको कर्तव्य हो बच्चालाई राज्यले उद्धार गर्छ। उद्धार गर्नुको पहिलो कारण त मलाई के लाग्छ भन्दा त्यहाँ मान्छेहरू गए, हुर्दङ्गा गरे, मिडिया गए, अभियन्ता हो भन्ने गए, नारा जुलुस गरे, अनि त्यहाँ असुरक्षता महसुस भयो बच्चामा, स्वयं त्यहाँको बच्चामा फेन्ट पनि भयो अरे यो क्रियाकलापले। यो कारणले गर्दाखेरि राज्यले बच्चाको रेस्क्यु गरेको हुनसक्छ एक नम्बरमा। दोस्रो नम्बरमा संस्थाको केही अरू खटपट अथवा केही तपाईँको आधिकारिकता
तपाईँ सिधै सिधै भनिदिनुहोस् न, संस्था दर्ता भएको छैन या चाहिँ आधिकारिक रूपमा चलाएको छैन, यो कुरा भन्नलाई किन तपाईँ दारो चपाउने?
हो भनेपछि त्यो मलाई थाहा छैन। अघि मैले भन्दै भने यो यी सम्पूर्ण कुराको बारेमा मलाई त ज्ञान हुँदैन, मैले त्यहाँ गएर अध्ययन गरेको कुरा पनि होइन, प्रशासनले गर्ने कुरा हो। संस्था आधिकारिक छैन भने पक्कै पनि त्यो इलिगल हो। त्यस्तो अवस्थामा राज्यले रेस्क्यु गर्छ, किनभने संस्था राख्नको लागि बालबालिका यो एकदमै संवेदनशील क्षेत्र हो है। बालबालिकाको क्षेत्रमा काम गर्ने भनेको संस्था आधिकारिक हुनु पर्यो, दर्ता गरेको हुनु पर्यो, त्यहाँको वातावरण चाइल्ड फ्रेन्डली हुनु पर्यो, त्यहाँको व्यवहार जुन हुन्छ त्यो चाहिँ बच्चाको हितको लागि गरेको हुनु पर्यो, त्यहाँको अवस्था।
अहिलेको विकसित घटनाक्रमलाई लिएर तपाईँको आधिकारिक धारणा के, यो बताइदिनु।
मेरो के छ भन्दाखेरि अब संस्था दर्ता छैन, अरू कुराहरू छन् भने राज्यले रेस्क्यु गर्यो, त्यो स्वाभाविक हो।
त्यसलाई हामी अन्यथा लिनु हुँदैन। र अब घटना घटिसकेपछि सम्बन्धित व्यक्तिले मैले जे गरेँ, गल्ती गरेँ भनेर माफी पनि मागिसक्नु भएको छ, होइन? अब उहाँले गरेको अपराध भनौँ अथवा गलत क्रियाकलापको बारेमा राज्यले सम्बन्धित निकायले छानबिन गर्छ, कानुनको दायरामा ल्याउँछ, गल्ती गरेको भने सजाय गर्छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ, यसमा पनि दुई मत भएन। तर यो गर्ने काम चाहिँ राज्यलाई दिनु पर्यो, सोसियल मिडियाले, युट्युबले, अरूले गर्ने कुरा होइन। तर यहाँ के देखिन्छ भन्दा आफै धामी आफै झाँक्री, हाइलाइट गर्ने पनि आफै, पछि गएर चाहिँ बदनाम गर्ने, आरोप लगाउने पनि आफै। यो चाहिँ दोहोरो के भयो?
तर गल्तीलाई त गल्ती भन्नु पर्यो नि सञ्चार माध्यमले।
पाइन्छ पाइन्छ। मैले भने नि हाम्रो कर्तव्य भनेकै गल्तीलाई गल्ती गर्ने भन्ने, राम्रो गरेकोलाई प्रोत्साहन गर्ने, सत्य तथ्य होइन उचालेको छैन, सत्य तथ्य ल्याउने काम हाम्रो हो।
तर तपाईँले किन घुमाउरो रूपमा उचाल्ने पछार्ने गर्ने भनेर भन्दै हुनुहुन्छ?
तर सत्य तथ्य हामीले ल्यायौँ त, तपाईँले त्यहाँ गएर रिपोर्टिङ गर्नुभन्दा अगाडि सत्य तथ्य थाहा पाउनुपर्छ कि पर्दैन? त्यो बच्चा सही हो कि होइन, यो नाटक पो हो कि आधिकारिकताको हो कि होइन, मैले कस्तो न्युज ल्याइरहेको छु, मैले सही तरिकाले गरिरहेको छु कि छैन, मेरो पहिलो कर्तव्य दायित्व भनेको चाहिँ फ्याक्टलाई, तथ्यलाई चाहिँ एनालाइसिस गर्ने, यो मेरो धर्म हो। मैले त्यो नगरिकन आँखा चिम्लेर कुद्नु हुँदैन। कतिलाई मलाई लाग्छ चाहिँ स्ट्यान्ड बाई चाहिँ बाइकमा बसेर चाहिँ कहाँ काण्ड घटिरहेछ भनेर एकदमै आँखा चिम्लेर कुद्ने अनि ब्रेक गर्नपट्टि खोज्ने होइन। हाम्रो सबैको चाहना, तपाईँले नढाँटी भन्नुहोस्, सबैको चाहना त्यही नै हुन्छ। तपाईँले पहिले जानुभयो भने ब्रेक हुन्छ, भ्युवर बढ्छ, अझ राम्रो, अझ त अर्को आश तपाईँ सबैको त्यही छ है। मेरो तर्फबाट चाहिँ डोनेसन उठोस् अनि म फेरि झोलाभरि पैसा बोकेर त्यहाँ जाउँ अनि आफूलाई चाहिँ देवत्वकरण गरौँ।
भनेपछि तपाईँको सिधै व्यङ्ग्य भाग्य नेपालनेर हो?
हो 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 हो, गल्ती गरेको हो कि होइन ल भन्नुहोस् त।
कसले हो भाग्य नेपालले गल्ती गरे होइन?
सबैले उसले मात्रै होइन, जति पनि मिडिया गए कसैले पनि फ्याक्टप्रति लागेनन्। बरु म गएको भए म होइन मिडियाकर्मी होइन, बरु म सजिलैसँग त्यो के हो भनेर थाहा पाउँछु, कसरी आधार पनि भन्छु। कसैले आमाले फ्याल्छ भने सालना सहित फ्याल्छ, मारेर फ्याल्छ।
तर तपाईँलाई तर थाहा थिएछ नि त, अहिले चाहिँ किन कुरा चुहाउनुहुन्छ? ल होइन, तपाईँले गोप्य त्यो कुराहरू त प्रहरीलाई जानकारी गराउन सक्नुहुन्थ्यो, मिडियालाई जानकारी गराउन सक्नुहुन्थ्यो नि, तपाईँको मेले छ।
म मिडियाकर्मी हो र म ब्रेक गर्न गएको हो र? होइन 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 होइन, म होइन, मेरो त्यो कर्तव्यभित्र, मेरो दायित्वभित्र, मेरो प्रोफेसनभित्र त्यो पर्दैन। त्यो गर्ने भनेको राज्यले गर्ने हो, सत्य तथ्य ल्याउने भनेको चाहिँ मिडियाले ल्याउने हो। अघि म भन्दै थिएँ नि, म गएको भए म सजिलैसँग आँखा चिम्लेर यो थाहा पाउँथेँ।
तर तपाईँ यो देशको एउटा सामान्य नागरिक, यो देशको जिम्मेवार नागरिक हो कि होइन?
बुझेँ बुझेँ, तर आफ्नो फेल हुन्छ नि त। मैले गर्ने होइन होइन, मैले होइन होइन, मैले गएर चाहिँ तपाईँको राज्यले गर्ने काम हो, मैले गएर त्यहाँ हस्तक्षेप गर्ने पनि होइन, म आधिकारिक पनि होइन।
तपाईँ जिम्मेवार नागरिक भइसक्यो, तपाईँलाई थाहा भएपछि कुरा त्यो जानकारी गराउँदा तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले त्यो जानकारी गराउँदा तपाईँ पनि अपराधी हुनुहुन्छ नि फेरि विचार गर्नु।
होइन होइन, त्यो तपाईँहरूले पनि थाहा पाउनु भएको, तपाईँले पनि थाहा पाउनु भएको हो, त्यो थाहा नभएको होइन। तर त्यसलाई सनसनीपूर्ण बनाउनको लागि तपाईँहरू एकतर्फी रूपमा लाग्नुभयो। त्यहाँ गएका छन्, कहिले सोधेका छन्, शङ्का लागेरै सोधे हो, यो फेक त होइन नि भनेर भनेको पनि छ।
होइन, हामीले त बेला बेलामा घचघच्याएका छौँ, तर हाम्रै अगाडि झुट बोल्छ भने हाम्रो के लाग्छ र भन्नुहोस्?
अँ अँ अह अह
हामीले त्यहाँ केरकार गर्नु पर्यो भएन।
झुट बोल्छ, शङ्का लाग्छ भने तपाईँहरूले प्रहरीलाई भन्नु पर्थ्यो होइन, शङ्का लागेको छ है भनेर भन्नु पर्थ्यो। भन्नुभयो त। मैले भने जस्तै यो बच्चा किन चाहिँ तपाईँको यसरी चिरिच्याट्ट भएर आयो, किन चाहिँ तपाईँको 8-9 दिन पछाडि आयो? अघि मैले भने नि फ्याल्ने हो भने
तर प्रहरीले त अनुसन्धान हुँदैछ भनेर जवाफ दिएको हामीले भिडियो नै पब्लिस गरिसकेका छौँ, आइसकेको छ।
ओहो ओहो हो। अब प्रहरीले त्यो भनिरहेछ भने तपाईँहरू चाहिँ किन त्यसलाई चाहिँ हाइलाइट गर्नपट्टि लाग्नुभयो त आँखा चिम्लेर? फेरि
फेरि हामीले त त्यहाँ गएर हाइलाइट गरेकै छौँ, दुई दिनको फेरिमा सत्य तथ्य सबै आइसकेको छ।
डोनेसन बोकेर गएका छन् मान्छेहरू, शङ्का लाग्ने बित्तिकै त के गर्नु पर्यो, स्टप गर्नु पर्थ्यो।
हजुर हजुर।
तर त्यहाँ एकदमै म फर्स्ट हुनेमा, डोनेसन कसले बढी दिने भन्नेमा तपाईँहरू लाग्नु, कम्पिटिसन गर्नुभयो नि त आँखा चिम्लेर। तपाईँले आफ्नो धर्म निभाउनु भएन है, त्यही भएर तपाईँहरू के हुनुभयो, असफल हुनुभयो। आफूले गरेको गल्तीलाई स्वीकार गर्न सक्नुहुन्न भने त्यो तपाईँहरूको अमता हो, घमण्डपन हो।
होइन, हामीले स्वीकार होइन, जसले गर्यो त्यसले स्वीकार गरेर माफी पनि मागिसकेको छ। अब तपाईँको आधिकारिक धारणा के अब अगाडि बढ्नु न?
अह मेरो आधिकारिक धारणा के हो भन्दाखेरि कहिलेकाहीँ काम गर्दा गल्ती हुन्छ, त्यो गल्ती नियोजित इन्टेन्सनली गरेको हो कि अथवा कसैको भलाइको लागि गरेको भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दा एउटा सानो झुट बोल्दाखेरि धेरैले त्यसले के गर्छ, फाइदा गर्छ। उदाहरणको लागि पुष्पाले के भनेका छन् भन्दाखेरि मैले झुट त गरेँ, गल्ती त गरेँ, तर यो झुट चाहिँ के को लागि थियो, राम्रैको लागि थियो।
तर त्यो फाइदा भयो त उनको लागि, समाजको लागि फाइदा भयो त?
भएन, गलत भयो। तर
त्यसो भने किन कुरा घुमाउनुहुन्छ तपाईँ?
हामी नेपालीहरू के छौँ भन्दाखेरि 10वटा राम्रो गरेको कुरालाई चाहिँ बिर्सिन्छौँ, एउटा गल्तीलाई चाहिँ के गर्छौँ, टिपेर खेदो खन्छौँ।
तर गल्ती त गल्ती हो नि त।
स्वीकारै गरेको सम्बन्धित व्यक्तिले स्वीकार गरिसकेको छ, अब के गर्नु पर्यो, त्यो सम्बन्धित निकायलाई छानबिन गर्नको लागि दिनु पर्यो। तर आफै गरिरहेको छ, तर त्यहाँ छानबिन गर्न त युट्युबर पुगे नि त, होइन?
सम्बन्धित निकायले छानबिन गरिरहेछ, प्रहरीले गरिरहेछ, तर त्यहाँको सत्य तथ्य जानकारी त हामीले समाजमा सम्प्रेषण गर्नु परेन।
हो, यदि तपाईँहरूले बुझेर त्यो रिपोर्टिङ गरेको भए गल्ती हुन्थ्यो।
यस्तो अवस्थामा आइपुग्थ्यो? आइपुग्दैन थियो नि त। त्यही भएर एक रात अगाडि चाहिँ उसलाई चाहिँ महान भनेर टाइटल राख्ने, तपाईँहरूकै टाइटलमा महान एकदम यस्तो आमा त संसारभरि छैन भनेर चाहिँ माथि पुर्याइदिने, अनि 24 घन्टा नबित्तैकन उसको चाहिँ खेदो खन्ने, भाग्य लेख्ने
खेदो खने होइन, ए तपाईँले फेरि त्यो कुरा चाहिँ नगर्नुहोस् है।
पनि भाग्य युट्युबर होइन, उसको भाग्य बिगार्ने पनि युट्युबर, भावी अब जुन भावीमा विश्वास गर्ने हुन्छ
हामीले चाहेर हामीले सेटिङ गरेर बिगार गर्नु, जसले सेटिङ गरेर उनीहरूले के का लागि गरे त्यो अनुसन्धानले खुलाउला, तर तपाईँले तपाईँको सिधा जवाब चाहिँ दिनुहोस्, दायाँ बायाँ कुरा नगर्नुहोस् फेरि।
हो। उनले के भनेका छन् भन्दाखेरि म पनि अलिकति चाइल्ड राइट्सको बारेमा बुझ्ने मान्छे हुँ। कोही आमा छ भने त्यो चाइल्ड होममा राख्न मिल्दैन, तपाईँको निकायले, सम्बन्धित निकायले नै त्यो सिफारिस दिँदैन। अब त्यो बच्चालाई ल्यायो भने त आमा
तर उनले चाहिँ तपाईँको त्यहाँबाट सर ल्याएर म उनको आमा भनेर गर्ने, त्यसपछि नाटक गरेर आमा भनेर म यिनको स्याहार सुसार गर्छु भनेर लिने, तर आमा जसले बच्चा त्यो सुम्पेको थियो उनीहरूको स्वीकृति बेगर त्यहाँ आएर चाहिँ विभिन्न नौटङ्की गर्न पाउँछ उनले।
कसरी कसरी बुझेँ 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 हो, त्यो एकदमै सही कुरा। तपाईँले के बुझ्नु पर्यो, तपाईँहरूले पनि
तपाईँले एकचोटि गल्ती गर्नुभयो भने कानुनले छोड्छ तपाईँलाई?
छोड्दैन, म छोड्दैन छोड्दैन,
तपाईँले ज्यान मार्नुभयो, तपाईँले ज्यान मारिसकेपछि मेरोबाट गल्ती भयो माफ पाउँ मलाई सजाय नहोस् भन्दा हुन्छ?
पाइँदैन पाइँदैन।
त्यसो भने किन कुरा गर्नुहुँदैछ तपाईँ?
उनले गरेको गल्ती म के भन्छु भन्दाखेरि कुनै पनि बच्चालाई फोटो खिचेर सार्वजनिक गर्नु हुँदैन। बच्चाहरूको अधिकार हनन भयो एक नम्बरमा, चाइल्ड राइट्स हुन्छ, त्यो चाइल्ड राइट्सको चाहिँ हनन भयो एक नम्बरमा। पुष्पाले गरेको गल्ती थियो। यो गल्तीबाट अरू धेरै सङ्घ संस्थाले पाठ सिकुन् एक नम्बरमा। उनले त्यसरी फोटो खिचेर भिडियो खिचेर तपाईँहरूलाई भिडियो दिनु हुँदैन थियो, त्यो भिडियो त सनसनीपूर्ण भयो नि त बच्चाको है, त्यो एक नम्बर गल्ती हो। उनले त दिन दिन तपाईँले हाल्नु, त्यस पछाडि तपाईँहरूको के हो त गल्ती। उनले त दिन उनले हाल्नु भनेर पनि दिएको होइन होला सायद, फुटेज दिन त्यसलाई आँखा चिम्लेर ल्याएर हालेर सनसनीपूर्ण बनाउनु हुँदैन थियो, त्यो गल्ती हो है।
तर हामीले त्यसलाई छ नि गोपाल सर, त्यसलाई हामीले नेगेटिभ रूपमा युज गर्नलाई त्यहाँनिर सनसनी रूपमा बनाएको होइन त, उनलाई सहयोग आओस् राम्रो होस् भनेर गरे होइन।
त्यो होइन होइन हाल्नै हुँदैन, होइन होइन होइन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन। यो पत्रकारिताको धर्म पनि होइन।
कहाँ लेखेको छ नेपालको कानुन, कहाँ लेखेको छ तपाईँले?
छ छ छ छ तपाईँले बाबा बालबालिकालाई नादान हुन् ती बालबालिका, निर्णय लिन सक्दैनन्, हाल उनीहरूले त हाल भन्लान्, खुसी होलान्।
बताइदिनुहोस् त, कुन कति दफामा छ तपाईँलाई थाहा छ?
मेरो
हो, मैले छैन भनेको छु, तर कति नम्बर दफामा छ त्यो बताइदिनुहोस् न तपाईँ।
दफा म अहिले पल्टाउन सक्दिनँ, चाहियो भने म अहिले एकछिनमा तपाईँलाई बालबालिकाको तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ जिम्मेवार मिडिया हो होइन।
अहिले दिनुहोस् अहिले।
बालबालिकाको अधिकार छ, त्यो अधिकारमा के छ भन्दा बालबालिकालाई स्वीकृति अस्वीकृति बालबालिकाको त विवेकै हुँदैन, त्यही भएर उनीहरूको फोटो हाल्नै मिल्दैन एक नम्बरमा मिडियामा, बुझ्नुभयो नि। त्यो तपाईँहरूले गल्ती गर्नुभयो, त्यो गल्तीलाई पनि स्वीकार गर्नुहोस्।
अब गल्ती सबै त्यो सकिसक्यो, अब विकसित घटनाक्रमलाई लिएर अब कसरी अगाडि बढ्ने यो विषयमा बताइदिनु न तपाईँले।
र अर्को अब विकसित क्रम एकदमै, अब विकसित क्रम के भइरहेको छ भन्दा सम्बन्धित निकायले छानबिन गरिरहेको छ, त्यसमा हामीले हस्तक्षेप गर्नु हुँदैन है।
हो, सही कुरा गर्नु, अहिलेसम्म
बच्चालाई रेस्क्यु गरेको छ, बच्चा राम्रै भइरहेको छ।
त्यो पनि राम्रै भएको छ
तर के बुझ्नु पर्यो भन्दा बच्चालाई त्यसरी प्रहरी लगेर प्रहरीको पोसाकमा भेनमा हालेर त्यो ल्याउने जुन गर्यो नि राज्यले, त्यो राज्यले गर्नु पनि के हो त एकदमै गलत हो। किनभने त्यसले पनि बच्चामा मानसिक आघात पुर्याउँछ। रेस्क्यु गर्न जानु पर्थ्यो भने सिभिलमा जानु पर्थ्यो, प्रहरी भनेर लेखेको भ्यानमा जानु हुँदैन थियो। त्यहाँ जाँदाखेरि साइकोलोजिस्टलाई लिएर जानु पर्थ्यो, उनीहरूलाई बुझाएर ल्याउनु पर्थ्यो, सम्झाएर ल्याउनु पर्थ्यो, तानेर जबरजस्ती रुवाउँदै कुवाउँदै ल्याउनु हुँदैन थियो।
भनेपछि त्यहाँ तपाईँले लिएर जानु पर्थ्यो।
100% म होइन, अरू कसैलाई लगे पनि हुन्थ्यो, साइकोलोजिस्टलाई लानु पर्थ्यो। अहिले त्यो बालबालिका जहाँ छन् उनीहरूलाई असर गरेको छ, किनभने आमाबाट छुट्याएको हो नि त। उनले जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुन्, आफ्नो थरदेखि छन्, सेन्टिमेन्ट छ, भावना जोडेको छ होइन।
तर जसले रेस्क्यु गर्दैछ गोपाल सर, जसले रेस्क्यु गर्दैछ उनीहरूलाई यो कुरा तपाईँले पाठ सिकाउनु जरुरी म देख्दिनँ, किन उनीहरूलाई सबै थाहा छ।
त्यस्ता हो तपाईँहरूको किन गरेनन् त त्यो? उनीहरूलाई मुद्दा लाग्छ।
उनीहरूले हर बखत सक्दो उनीहरूले शान्त वातावरण बनाएर उद्धार गर्ने कोसिस गरेका थिए।
तर रोएको छ नि त बच्चा, रोएको छ, प्रहरी किन लग्यो?
तर रुन त रुन्छ एउटा आमाले,
प्रहरी लानु नै डरलाग्दो, प्रहरी देख्ने बित्तिकै बच्चा डराउँछ, भेन देख्ने बित्तिकै डराउँछ। मलाई त अब त्यही भएर अब जहाँ बच्चाहरू छन् ती बच्चाहरूलाई पनि मनोपरामर्श एकदमै जरुरी छ।
अब के हुन्छ त्यसो भने?
त्यो मनोपरामर्शको व्यवस्था तुरुन्तै गरियोस्। म राज्यलाई अनुरोध गर्छु, तपाईँहरूको चाहिँ भाइरल हुने ट्रेन्डिङमा पर्ने च्यानल छ होइन, राज्यले पनि गल्ती गरेको छ, राज्यलाई पनि कानुन लाग्छ यो विषयमा होइन। दोस्रो विषयमा चाहिँ तपाईँको यो मिडियालाई पनि मुद्दा लाग्छ, त्यो फोटो हाल्नेलाई पनि मुद्दा लाग्छ।
तर उनले सुन्नुहोस् है, जब पुष्पाले त्यो नाटक मञ्चन गर्दै गर्दाखेरि मिडियालाई गुहार त मागे हुन् नि, मलाई यस्तो भएको छ होइन, त्यो भएपछि त हाम्रो
हो। अनि मिडियाले बुझ्नु पर्दैन म यति गर्न सक्छु, मेरो इथिक्स यो हो, तपाईँको आचार संहिता, म पत्रकार हुँ।
नबुझी कतिपयले बुझेर गरेको छ, कतिपयले नबुझी पनि गरे होला।
कसले बुझ्यो ल? एकजना बुझेको देखाउनुहोस् त ल, मलाई एकजना बुझेको देखाउनुहोस्।
तर तपाईँको मनमा सुन्नुहोस् है, फेरि तपाईँको मनमा म यस्तो गर्दैछु भनेर अहिले मलाई बोलाउनु भयो, अहिले मलाई फसाउनु खोजिरहनु भएको छ कि गरिराख्नु भएको छ, म बुझ्न सक्छु, त्यो भित्रको कुरा बुझ्न सक्छु।
होइन होइन होइन, मैले म बुझ्न बुझेर जानु पर्यो, होइन बुझेर जानु पर्यो नि त, किन नबुझिकन जानुहुन्छ त?
तपाईँ बुझ्न सक्नुहुन्छ मेरो मनमा के छ भनेर? होइन, जस्तै तपाईँलाई म भेट्न आएँ, तपाईँको अन्तर्वार्ता गर्दैछु, तर तपाईँले मलाई फसाउन पो खोजिराख्नु भएको छ कि के गरी म बुझ्न सक्छु?
बुझ्नुहुन्न भने हो होइन होइन होइन, हामीले मनको कुरा गर्ने होइन, कन्टेन्ट फ्याक्टको कुरा गर्ने हो नि त।
तपाईँको मनको म कुरा बुझ्न सक्छु?
बुझ्नुभयो नि मैले भनेको कुरा?
हामीले फ्याक्टको कुरा गरे हो, तर उनलाई झकझक्या पनि हो भोलि झुटो नहोस् भनेर गर्दै जाँदा उनले त्यो सेटिङ गर्दाखेरि हाम्रो केही लागेन त, त्यो कुरा भयो, त्यो कुरा सक्यो।
बुझेँ, तपाईँहरू असफल हुनुभयो नि त, असफल हुनुभयो।
अब असफल भयौँ हामीले स्वीकार्यौँ, तर अब कसरी अगाडि बढ्ने?
कसरी असफल हुनुभयो भन्दाखेरि यसमा ज्ञान जान्नु पर्दो रहेछ भने कम्पेयर गर्नुहोस्।
हामी असफल भएर पनि मिडिया सफल भएको छ। फेरि हेर्नुहोस्, मिडिया असफल भयो, त्यसपछि सफल पनि भएको छ।
कम्पेयर कसरी गर्नुहोस् भन्दाखेरि एकजना बुझ्ने पत्रकार, इमेज च्यानलको एकजना बुझ्ने पत्रकार गएर खोदलिन्, उनले स्पष्ट रूपमा नढाँटिकन भनिन्। तर त्यस पछाडि तपाईँ जानुभयो, खोदल्न सक्नु भएन, तपाईँहरूको प्रश्न गर्ने क्षमता, गुदी निकाल्ने क्षमता नै पुगेन नि बाबा। मैले कम्पेयर गरेँ।
तर तपाईँ जस्तै मैले अघि भने एउटा पीडामा भएको महिलालाई हामीले फेरि त्यो प्रहरी शैलीमा केरकार गर्ने, हलदार शैलीमा केरकार गर्नु भएन भनेर तपाईँले भन्ने फेरि दोहोरो कुरा नगर्नुहोस् है तपाईँ मसँग।
ओहो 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 ओहो। तर तपाईँले के बुझ्नुभयो पऱ्यो भने नि, जब सेकेन्डमा उसले आयो, जब मिडियामा आइसक्यो, उसले अब स्पष्ट रूपमा मैले गल्ती गरेँ मैले भनेर भनिन्।
मैले त्यहाँनिर उनलाई झकझक्याएको छु नि, मैले त्यहाँनिर उनले पटक पटक झुट बोल्छ भने हामीले चाहिँ तपाईँले चाहिँ सत्य कुरा बोल्दैछ भने त्यहाँ हामीले पाता फर्काउने हो त्यहाँ गएर, अनि किन तपाईँ फेरि गर्नुहुन्छ?
हो होइन होइन, एक नम्बरमा उनले के भनेको थाहा छ? मलाई 3-4 घन्टा कुरेर म बोल्दिनँ बोल्दिनँ भन्दा भन्दै पनि एकदमै हुल्दङ्गा गरेर बोल्न बाध्य बनाए भनेर भनेको छ है। र तपाईँले के बुझ्नु पर्यो भन्दा कोही व्यक्तिले म बोल्दिनँ भन्यो भने नबोल्न पाउँछ, अदालतमा पो त नबोल्न पाउँछ। तपाईँलाई कति थाहा छ, यो सबैलाई थाहा होस्। कोही मान्छेलाई चाहिँ मुद्दा लागेको छ, मान्छे नै मारेको अथवा ठुलै मुद्दा लागेको छ, अदालतमा उभ्याइयो, म बोल्दिनँ भन्यो भने बोल्न पाइन्छ।
होइन, उनलाई अब कस्तो मानसिक असर पर्यो, के के भयो त्यो कुरातिर जाउँ, यो कुरालाई यहीँ बिट मारिदिउँ।
मानसिक असर पर्छ पक्कै पनि, किनभने खन्ने हिजो टुप्पोमा पुर्याएको मान्छे एकदमै स्पिडमा के भ्यात्त के भ्यागुत्त पछारे जस्तो पछारेकी छिन् उनी। एक नम्बरमा ठुलो चोट पुगेको छ। त्यति मात्र होइन, उनले जे काम गरिरहेकी छिन् संस्था सस्पेन्ड हुने अवस्थामा छ। आफ्ना बाल आमा हुन् उनी, आफ्ना बच्चा सम्झेकी थिइन्, आफ्नो आमाबाट बच्चा टाढा राख्दाखेरि छुट्याउँदाखेरि कस्तो असर पर्छ त्यो सबैलाई हुनसक्छ, चोट पुगेको हुनसक्छ, डिप्रेसनमै छन् भनेर त हामीले भन्न मिल्दैन।
भनेपछि अहिले उनी डिप्रेसनमा छन्, यो कुरा निराकरण भएन भने के हुन्छ त भोलि?
ठुलो असर पर्न सक्छ, आघात पर्न सक्छ उनलाई होइन, मानसिक रूपमा पक्कै पनि असर गर्न सक्छ।
कस्तो असर
महिला हो एकजना होइन, महिलालाई अझ चाँडो असर गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ यो विषयमा। त्यही भएर अहिले उनलाई पनि मनोपरामर्शको जरुरत हुनसक्छ, मानसिक सहयोग, भावनात्मक सहयोगको सहयोग चाहिन सक्छ उनीहरूलाई। तर हामी चाहिँ
हो? यदि त्यसो हो भने त्यो त तपाईँको दायित्व हो नि, तपाईँसँग भएको ज्ञान होइन, उनलाई अप्ठ्यारो परेमा बाँड्नु, खै तपाईँले बाँड्नु भयो खै त?
मैले एकदमै मैले त्यही दायित्व नै बुझेर भिडियोहरू हेरेर उनी दुखी छन्, निराश छन्।
तपाईँ घरमा गएर त्यो मनोपरामर्श दिन सक्नु पर्थ्यो नि त, तपाईँले किन सक्नु भएन?
मैले कसरी जानु पर्यो? मैले घर घरै खोज्दै जाने पनि त, म त प्रोफेसनल मान्छे हो। अरू अभियन्ताको जस्तो कोही भाइरल भयो भन्दैमा उसको अगाडि फोटो खिचेर एकदमै नौटङ्की गर्न जाने मेरो कर्तव्य पनि होइन, म त्यस्तो मान्छे होइन, होइन।
भनेपछि तपाईँको अगाडि उनले हात जोडेर मलाई मनोपरामर्श दिनु पर्यो भन्दै आउनु पर्यो।
अनि हामी प्रोफेसनल मान्छेको लागि तपाईँ बिरामी हुनुभयो, केही समस्या हो भने तपाईँ हस्पिटल कुदेर आउनुहुन्छ नि त।
तर तपाईँले त्यो प्रोफेसनल कुरा ठिक ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर एउटा असल नागरिक भएको हिसाबले उनलाई पीडामा पारिरहेको छ भन्दा भन्दै गएर तपाईँले त्यति गर्दा तपाईँको के
ओहो, तर त्यति हुँदाहुँदै पनि एकदमै बुझेँ त्यति हो बुझेँ त्यति हुँदाहुँदै पनि मैले आफै चासो राखेँ, किनभने यो सबैलाई यो विषयमा ज्ञान हुँदैन, चोट परेको छ कसलाई गएर भन्ने भन्ने पनि थाहा हुँदैन, यो भनौँ कि नभनौँ भन्ने भएर पनि मान्छे दोधारमा परेको हुन्छ होइन, मानसिक समस्यामा परे भनेर मान्छे खुलेर आउन पनि चाहँदैन। र त्यो कारणले त्यो हाम्रो समाजलाई बुझेर पनि मैले के गरेँ, पहल गरेँ। पहल गरेर मैले साथीहरू आउँदैछु, म आउँदैछु है, मैले के भने भन्दाखेरि म यस्तो अवस्थामा अहिले के छ हाम्रो समाज भन्दा बलेको आगो ताप्छ, खुसी हुँदाखेरि चर्चा हुँदाखेरि सेल्फी खिच्न मान्छे जान्छन् होइन, दुःखमा कोही पनि जाँदैनन्, बरु के गर्न जान्छन्, बदनाम गर्न जान्छन्, जुलुस गर्न जान्छन्।
खै त रिजल्ट तपाईँको?
त्यस्तो अवस्थामा हाम्रो सपोर्ट, हाम्रो भावनात्मक सपोर्टको जरुरत हुन्छ भनेर मैले बुझेर मैले पहल गरेँ। केही साथीहरूलाई पनि भने म जान्छु, तपाईँहरूले मिलाइदिनुहोस्, मैले हिजै भनेको। त्यतिखेर चाहिँ के भन्नुभयो साथीहरूले भन्दा अहिले हुल्दङ्गा भइरहेको छ, त्यहाँ जाने अवस्था छैन भनेर एकचोटि फोन आयो। अर्कोचोटि चाहिँ के आयो, बच्चालाई लगिसक्यो, अब गाह्रो छ भनेर पनि आयो। त्यस पछाडि
अब कसरी अगाडि बढ्छ तपाईँको कदम?
आजै मात्रै मैले उहाँको श्रीमानलाई फोन गरेँ। मैले के भने, म यो प्रोफेसनमा काम गर्ने, म यो मान्छे हुँ, उहाँलाई यस्तो अवस्थामा गाह्रो छ, हाम्रो सपोर्ट जरुरत, प्रोफेसनल सहयोग जरुरत हुनसक्छ, त्यस्तो पऱ्यो भने मलाई फोन गर्नुहोस् अथवा आवश्यकता छ भने म अहिले नै आउँछु भन्दा उहाँले के भन्नुभयो भन्दा अहिले चाहिँ रेस्टमा हुनुहुन्छ उहाँ, हामी मुद्दा हाल्दैछौँ उहाँलाई, के व्यक्तिहरूलाई, त्यस पछाडि एक दुई दिनमा म तपाईँलाई फोन गर्छु मैले सेभ गरेँ, ऊ साँच्चै नै तनावमा छ होइन, पक्कै तपाईँको सेवाको जरुरत छ भनेर उहाँको श्रीमानले मलाई भन्नुभयो। अब उहाँको मेरो सम्पर्क पनि पुगिसकेको छ, पक्कै पनि आवश्यकता पर्दा उहाँले मलाई खोजी गर्नुहुन्छ। मैले त्यो गरिसकेको छु। यति मात्र होइन, म आवश्यक पऱ्यो भने हिजोको अवस्थामा बच्चा छन्, धेरैले दिएको सहयोग पनि फिर्ता गरेँ, सहयोगको अपेक्षा हुनसक्छ, मैले सकेको सहयोगमा आर्थिक सहयोग पनि गर्छु, भावनात्मक रूपमा सहयोग गर्छु भनेर मैले हिजै पहल गरेको। आज त मैले उहाँको परिवारसँग पनि सम्पर्क गरिसकेँ। मैले आफ्नो धर्म पक्कै पनि निभाएको छु।
निभाइसक्नु भएको छ। भनेपछि यो घटनालाई लिएर विभिन्न टिक्का टिप्पणीहरू अनावश्यक रूपमा भइरहेको छ, के भन्नुहुन्छ यो बारेमा?
ओहो,
हामी लगभग अन्त्यतिर छौँ है अब चाहिँ।
अघि पनि मैले भने काम गर्दै गर्दा कमी कमजोरी हुन्छ, गल्तीको सजाय भोग्नुपर्छ, कानुनले छोड्दैन। मैले यो कानुन उनलाई चाहिँ कानुन लाग्नु हुँदैन भन्ने कुरा पनि होइन, तर अब त्यो बच्चाको हितलाई पनि हामीले सोच्नुपर्छ। अघि पनि मैले भन्ने कुरा गरेँ, त्यो संस्था अवैधानिक थियो अथवा त्यो भने कानुनी अनुसार कारवाही हुनुपर्छ, सम्बन्धित निकायमा दर्ता भएको छैन भने गल्ती गरिन् स्वीकार पनि गरिसकेकी छिन्। अब के गर्नु पर्यो त? उनले झुन्डेर मर्नु पर्यो? कति अभियन्ता भन्ने गएर प्रश्न सोधेका छन् के तपाईँले गल्ती गर्नुभयो अनि किन यसरी खुसी हुनुहुन्छ, रुनुहोस् न भनेर प्रश्न गरिरहेको छ। किन तपाईँको अनुहार चम्किलो छ, किन खुसी देखिनुहुन्छ, झुन्डिनु पर्यो अब त्यसो भए उसले के सोधेको प्रश्न थियो? त्यस्तो मान्छेलाई मैले त अब कुट्नु त हुँदैन, राम्रो सबक सिकाउँथेँ कि के गर्नु पर्यो पुष्पाले, अब झुन्डिनु पर्यो? यस्ता पनि मान्छे छन् कि एकछिन गएर चाहिँ उनको फोटो खिच्ने, जता मिडिया छ जता मान्छे बगेको छ त्यतै गएर चाहिँ नौटङ्की गर्ने। यसले के दिन्छ समाजलाई? लाज हुँदैन तपाईँहरूलाई अलिकति पनि? लज्जाबोध हुँदैन? माफी माग्नु पर्दैन? म झुकिएँ, झुकिन्छ कहिलेकाहीँ, कान्तिपुर झुकिएको छ, तर इमान्दार भएर मैले झुकिएँ, मैले कन्टेन्ट एनालाइसिस गर्न जानिनँ, म सिकारु छु, मैले पढेको छुइनँ, मैले क्यामेरा मात्रै चलाउन जानेको छु, मैले सनसनीपूर्ण टाइटल मात्रै लेख्न जानेको छु, होइन? त्योभन्दा अरू मलाई यो पत्रकारिताको ज्ञान छैन भनेर भन्नु पऱ्यो नि त।
तर सम्बन्धित निकायले माफी सकेको छ नै, तपाईँको अगाडि आएर माफी माग्नुपर्ने, हामीले
हजुर, कसलाई कसलाई कहाँ माफी माग्नुभयो तपाईँले?
माफी मागेको छ नि त सम्बन्धित निकायले।
कहाँ गएर माग्नुभयो?
जसले त्यहाँनिर घटनामा मुछिया छन् उनीहरूले आधिकारिक रूपमा उनीहरूको फेसबुक साइटमा गएर होस् या विज्ञप्ति निकालेर माफी मागिसक्यो।
होइन, स्पष्ट होइन, मेरो अगाडि होइन, जनताको अगाडि।
तपाईँको अगाडि आएर माफी माग्नुपर्ने हामीले, तपाईँ को त त्यसो भने?
म मेरो अगाडि भनेको छैन है, कसको अगाडि?
अनि किन यस्तो कुरा गर्नुहुन्छ तपाईँ फेरि?
तपाईँले के गर्नुहोस्, त्यो पुष्पालाई माथि उचालेर दसौँ लाख कमाउनु भयो। पैसा कमाएको कसले? हामीले हेरेर हो है, घमण्ड गर्नु पर्दैन। त्यो पैसा कहाँबाट कमाउनु भयो तपाईँले? हामीले हेर्दैन। तपाईँलाई युट्युबले दया गरेर दिएको होइन, हामीले हेरेर दिएको।
कस्तो कुरा गर्दै हुनुहुन्छ आज गोपाल सर तपाईँ, गोपालजी तपाईँ?
सुन्नुहोस् न, सुन्नुहोस् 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 तपाईँले। अनि अर्को कुरा, उचाल्दा पनि चलिरहेको छ, पछार्दा पनि चलिरहेको छ, म त ठिकै गरिरहेको छु जस्तो लागिरहेको छ क्या तपाईँहरूलाई।
तर हामीले त राम्रो होस् भनेर गरे हो नि त, उनीहरूले आफै गल्ती गर्छ भने हामीले त्यसलाई
बुझेँ, माफी मागिसकेका छ उनीहरूले, तर तपाईँहरूले खै त तपाईँहरूको युट्युब च्यानलमा हामीले मैले अहिलेसम्म सुनेको छैन तपाईँहरूको युट्युब च्यानलमा हामीले यसरी गल्ती गरेको रहेछौँ, यो कन्टेन्ट चाहिँ यसरी ल्याउनु हुँदैन थियो, बुझ्नु पर्थ्यो, हामी हतार गरेछौँ।
माफी मागेको छ भने हामीले पनि त्यही खालको
एउटा चाहिँ तपाईँको सनसनीपूर्ण बनाउने उसमा अथवा म चाहिँ महान भगवान हुँ भन्ने नाममा चाहिँ यो ठुलो गल्ती गरेका रहेछौँ, देखिन्छ नि।
त्यो सम्बन्धित व्यक्तिलाई भन्नुहोस् है तपाईँले।
सम्बन्धित व्यक्ति सब तपाईँलाई भन्दा तपाईँ मार्फत सबैलाई भनिरहेको छु मैले। र अर्को कुरा गल्ती के पनि हो भन्दाखेरि पत्रकार, म पनि पत्रकार हुँ है, मसँग सूचना विभागको कार्ड छ, 10 वर्ष भयो मैले पत्रकारिता गरेँ, म सम्पादक हुँ, बुझ्नुभयो है। के छ भन्दा म एउटा मान्छेको इन्ट्रेस्ट धेरै कुरामा हुन्छ, एउटा व्यक्ति मल्टी ट्यालेन्ट पनि हुनसक्छ होइन।
तर आज किन मनोविद हुनुभयो त तपाईँ? तपाईँ पत्रकारिता गर्न सक्नुहुन्थ्यो, तपाईँले समाजलाई सिकाउन सक्नुहुन्थ्यो।
होइन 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 होइन, मैले अहिले बोलेरै सिकाइरहेको छु। के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूको काम भनेको सत्य तथ्य ल्याउने हो, गलत छ भने त्यसको बन्डाफोर गर्ने हो। तर पैसा डोनेसन उठाएर पैसा बोकेर लिएर गएर आफूलाई भगवान करण गर्ने तपाईँको त्यो तपाईँको पत्रकारिताको काम कर्तव्य तपाईँलाई भनेको छैन मैले, बुझ्नुहोस्।
मैले गरेको छु, तपाईँले सम्बन्धित निकायलाई भन्नुहोस्, मैले भनिरहेको छु, सम्बन्धित मान्छेलाई भन्नु,
पत्रकारिताको के गर्नु सबैभन्दा पहिले भनेको काम, कर्तव्य, अधिकार के हो भनेर सिक्नुहोस्। यति पढ्न धेरै समय पनि लाग्दैन, बुझ्नुहोस् है। र पत्रकारको धर्म भनेको डोनेसन उठाएर अनि बोकेर के छ टाइटल थाहा छ, म हेर्छु नि,
भनिदिनुहोस्।
फलानु हेर्नुहोस् त, फलानु मान्छेले यति धेरै पैसा बोकेर फलानु मान्छेलाई सहयोग गर्न जाँदैछ, यो भिडियो अन्तिमसँग हेर्नुहोला, अनि केही सहयोग गर्ने भयो भने फेरि यो नम्बरमा लेखिदिनु होला, हेर्नुहोस् त फलानु मान्छेले कति धेरै सहयोग उठायो भनेको छ नि त, होइन? त्यो तपाईँको काम हो। तपाईँहरूप्रति चाहिँ आम व्यक्तिले के गरिरहेछन् भन्दा भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भनेर चाहिँ आरोप लगाइरहेछन्। किन आरोप लगाइरहेछन् थाहा छ? त्यो सहयोग भित्रै मनदेखि सहयोग गर्ने मान्छेले त्यो मैले यति दिएँ भनेर भन्दैन। आज मात्रै आयो एउटा, मैले भिडियो तपाईँलाई इन्टरभ्यू दिनुभन्दा अगाडि एउटा फलानु मान्छेले यति पैसा मैले दिएर पठाएँ, तर त्यसले यो पैसा त्यहाँ पुर्याएन, हाम्रो नामै लिएन भनेर यहाँ इन्टरभ्यू हेरी आइरहेको छ।
त्यसलाई त सम्बन्धित निकायले कारबाही हुन्छ, छानबिन हुन्छ।
हो, यस्ता धेरै छन्, यस्ता धेरै मान्छेहरू छन् जसले चाहिँ पैसा गुपचुप दान दिने मान्छेले, साँच्चै मनकारी मान्छेले मलाई पैसा यति दिएँ भनेर प्रचार गर भनेर भन्दैन, बुझ्नुभयो नि।
जब हाम्रो गल्ती छ भने ल्याउनुहोस् न।
अब त्यस्ता मान्छेकोले दिएको त मैले दिएँ भन्छ, कसले हजारौँसँग उठाएको हुन्छ, 2-4 लाख देला त्यही दियो होला भन्ने लाग्छ।
तर
त्यही भएको कारणले गर्दाखेरि
कुनै बेला तिनै भगवानीकरण गर्ने व्यक्तिसँग अन्तर्वार्ता लिइदियो भन्ने त तपाईँ पनि हो नि।
मैले भनेको छैन।
म प्रमाण देखाइदिउँ, प्रमाण देखाइदिउँ।
ल देखाउनुहोस्, ल देखाउनुहोस्, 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 ल देखाउनुहोस्, ल अहिले देखाउनुहोस्।
उहाँसँग नजिक हुनु त तपाईँ चाहनुहुन्छ नि, चर्चामा आउनु त तपाईँ चाहनुहुन्छ नि।
छैन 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 छैन, होइन होइन, चर्चा, मलाई चर्चाको कुरा गर्नुभयो। दुई किसिमका मान्छे छन् समाजमा। एउटा रातारात भाइरल हुन खोजिरहेको छ, त्यो नाटक गरेर, त्यसभित्र कुनै पनि बुद्धि हुँदैन, ज्ञान पनि हुँदैन, छेप पनि हुँदैन, यतातिर आफ्नो बच्चा नै बोकेर भाइरल हुन खोजिरहेको छ। सुन्नुहोस् सुन्नुहोस्, त्यस्ता व्यक्तिहरू क्षणिक हुन्, त्यस्ता व्यक्तिहरू मिडिया खोज्दै जालान्, बढी चढाउ गर्लान्।
अब
तर हामी त 10-20 वर्षदेखि यो क्षेत्रमा छौँ, हामीले पैसा पनि खर्च गरेका छौँ, समय पनि खर्च गरेका छौँ। हामीलाई सस्तो लोकप्रियता चाहिँदैन, हामीलाई भाइरल हुनु पनि छैन, हामी जे देख्छौँ त्यही भन्छौँ।
यदि त्यसो भने प्लिज सर, यदि त्यसो भने अब हामी निष्कर्षमा आउँ।
हो
यो घटनालाई बडो चडो गर्नुभन्दा पनि यसलाई
हो हो, एकदमै सही कुरा हो।
समसाम पारेर फेरि अगाडिको दिनमा कसरी आउन सक्छन् त पुष्पा अधिकारी?
यसलाई एकदमै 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 हो
यसलाई प्रचारबाजी भन्दा पनि अब यसलाई चाहिँ नै यसलाई सेफ ल्यान्डिङ गरौँ।
हो, पक्कै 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 सही कुरा गर्नुभयो।
तपाईँको सुझाव के छ? हामी त्यसपछि बिदा हुन्छौँ है। अब चाहिँ अन्त्यमा छौँ,
समाजसेवा गर्छौँ भने आधिकारिक रूपमा समाजसेवा गरौँ, संस्था दर्ता गरौँ, होइन? कति मैले देख्छु संस्था दर्ता पनि गरेको छैन, बच्चाहरू दुर्व्यवहारमा छन्, बच्चालाई देखाएर डोनेसन लिएर घर परिवार, यता ठुलो घर छ, मैले यस्तो संस्था पनि देखेको छु, डोनेसन आउँछ यहाँ संस्थामा, त्यो सबै घरमा लगेर राखेको छ। यसरी बेचेर, बच्चाको अनुहार बेचेर, सेन्टिमेन्ट बेचेर काम गर्ने मान्छे धेरै छ। धेरै जस्तो मान्छे जो समाजसेवा भनेका छन् नि, उनीहरूले व्यवसाय बनाएका छन्।
यस्तो नहोस् कतै।
यो स्वच्छ मनले समाजसेवा गर्ने मान्छे 1-2% छन्, बाँकी सबै पर्सेन्ट मान्छेले व्यवसाय बनाएका छन्।
हो, यो कुरा तपाईँलाई थाहा रहेछ नि।
थाहा छ, थाहा छ, थाहा छ,
यदि थाहा हुँदा हुँदै भोलि अर्को मान्छेले यस्तो गर्ने आँट नगरोस् भनेर हामीले झक्को नपाउने
हो नगरोस्, हो बुझेँ मैले। त्यही भएर आम व्यक्तिहरूले सिकुन् कि अब छोड्दैन मान्छेले। अहिले मान्छे चाहिँ के छ भन्दा सोसियल मिडियाको पहुँच एकदमै बढेको छ, मिडियाको पहुँच एकदमै बढेको छ। आजको भोलि त्यस्ता कुराहरू बाहिर आउँछ, त्यही भएर सचेत हुनुहोस्। अब तपाईँले यो घटनालाई हामीले शिक्षाको रूपमा पनि लियौँ एक नम्बरमा है। दोस्रो नम्बरमा मिडियाले शिक्षा लिएन, यसलाई फेरि दोहोऱ्यायो भने गल्ती त मान्छेले गर्छ, तर फेरि त्यही गल्ती दोहोऱ्याउँछ भने त्यो महामूर्ख हो। त्यसलाई जुनसुकै कारवाही पनि गर्नु एकदमै जरुरी छ।
कानुनी कारवाही हुनु पर्यो,
हामी आम पब्लिकले पनि त्यस्ता व्यक्तिलाई त्यसको जुन सब्सक्राइब भएको छ नि त्यसलाई चाहिँ रिपोर्ट गरेर ब्लक गरिदिने हो कि, त्यो काम पनि हामीले अब गर्न एकदमै जरुरी छ। राम्रो गर्ने मान्छेलाई प्रमोट गरौँ, राम्रा कन्टेन्ट ल्याउने मान्छेलाई प्रमोट गरौँ, लाइक गरौँ। तपाईँ जस्तो मान्छे जो सत्य तथ्य गर्नुहुन्छ त्यस्ता मान्छेहरूको चाहिँ भ्युवर बढाउने काम, लाइक गर्ने, सेयर गर्ने काम गरौँ। बुझ्नुभयो है? अनावश्यक चाहिँ तपाईँको होइन, कहिले यता गएर चाहिँ हो हो भनिरहेछ, एकछिन चाहिँ अर्को ठ्याक्कै पासा पल्ट्यो, फेरि गएर चाहिँ के गरिरहेको छ त्यसकै विरुद्धमा के भन्ने त्यस्तो मान्छेलाई? त्यस्ता मान्छेलाई पनि के गरौँ, सामाजिक रूपमा बहिष्कार गरौँ। कुट्न त गर्नु मिल्दैन होला होइन, एकदमै यो काम गरौँ।
डिमोटिभेट गरौँ, होइन? हस्, तपाईँको सुझाव सल्लाह
तेस्रो नम्बरमा कन्टेन्टको संवेदनशीलतालाई बुझौँ। यहाँ म यो कन्टेन्टको संवेदनशीलतालाई बुझ्ने मान्छे देखेको छैन। त्यो भनेको अघि मैले भने त्यहाँ गएर चाहिँ तपाईँको बच्चाको फोटो खिच्ने, त्यहाँ गएर हुलदङ्गा गर्ने, सनसनीपूर्ण बनाउने, यो संवेदनशीलता होइन। अर्को कुरा, जुन क्षणिक भाइरल हुने मान्छे भनेको पानीका फोका जस्ता हुन्, बुझ्नुभयो है? त्यसको कुनै पनि धरातल हुँदैन, आज छ भोलि छैन। त्यतातिर पनि लागेर हामीले समाजमा सोसियल मिडियाको माध्यमद्वारा दुर्गन्ध फैलाउने काम गरिरहेका छौँ, मान्छेलाई नेगेटिभ बनाउने काम गरिरहेका छौँ, क्षणमा उचाल्ने क्षणमा पछाल्ने पारेर मानसिक रोगी बनाइरहेका छौँ, डिप्रेसनमा पारेका छौँ, आत्महत्या गर्ने अवस्थासम्म पुर्याएका छौँ। भोलि कसैले आत्महत्या गर्यो भने र मलाई कसैले आएर चाहिँ यो कारणले गर्दा आत्महत्या गर्यो भनेर त्यो सुसाइड नोट लेख्यो भने म तपाईँहरू यहीले गर्दा हो है, यो पनि मुद्दा लाग्छ, यो चाहिँ ठुलो मानसिक आघात पुर्याउने काम हो, मानसिक चोट पुर्याउने काम हो, यो मिडियाले गर्दा यस्तै पुर्यायो भनेर कसैले मलाई बोलाएर सल्लाह माग्छ भने म स्पष्ट रूपमा भन्छु कि मिडियाको कारणले गर्दा यस्ता कुराले गर्दा कसैको मानसिक स्वास्थ्यमा असर गर्छ, आत्महत्या गर्छ भने त्यसको दुरुस्थानको मुद्दा मिडियालाई लाग्छ, त्यसको वकालत म पनि गर्छु।
भोलि मैले तपाईँको विरुद्धमा वकालत गर्नुपर्ने हुनसक्छ।
जस्तो मनोविद सर अहिलेको अवस्थामा समाज सेवा गर्ने विषयवस्तुमा विदेशमा रहेर कुनै पनि ठाउँमा रहेर पैसा पठाउँदैमा समाजसेवी भइन्छ, उनीहरूले त्यही गरिरहेको छ नि।
ओहो, अब अघि म भन्दै थिएँ दुई किसिमका मान्छे छन् है। मैले यस झट्टै हेर्दाखेरि कोही चाहिँ भित्री मनदेखि नै सेवा गरिरहेको छ, त्यस्ता व्यक्ति मिडियामा आउने प्रचार गर्ने गर्दैनन्, त्यस्ता व्यक्ति धेरै हुन सक्छन् समाजमा, हामीले नदेखेको मात्रै हुनसक्छ, लाखौँ हुन सक्छन्। र केही व्यक्ति समाजसेवी यस्ता छन् कि त्यो भाइरल कन्टेन्ट भयो, त्यसलाई चाहिँ सहयोग गर्यो भने मेरो नाम आउँछ भनेर नामको लागि समाजसेवा गर्ने मान्छेहरू पनि धेरै छन्। त्यस्ता व्यक्तिलाई चाहिँ म समाजसेवी भन्दिनँ है, त्यो किनिबेच हो होइन, 10,000 दिएर 10 लाखको चाहिँ के नाम कमाउने त्यस्ता व्यक्ति पनि हाम्रो समाजमा छन्। अर्को कुरा अघि पनि मैले भने, तपाईँहरू पत्रकार हो कि समाजसेवी हो? हो नि, समाजसेवी। यहाँ त युट्युबर त समाजसेवी जस्तो देखिरहेको छ के, ठुलो चाहिँ भगवान् जस्तो ठानिरहेछन् मान्छेले।
हामीले समाजसेवा गर्न नपाउने, दुखी पीडितलाई सहयोग गर्न नपाउने हामीले।
पाउनुहुन्छ, तर तपाईँले के बुझ्नु पर्यो त? आफ्नो मिडियालाई युज गरेर समाजसेवा गर्ने यो मिडियाको दुरुपयोग होइन। त्यो भाइरल ल्याउने अनि सनसनीपूर्ण बनाइदिने, रुना धोना गर्ने अनि पैसा उठाउने अनि त्यसैले फेरि म समाजसेवी भन्ने दोहोरो रोल गर्न पाइन्छ कि?
यदि सरकारले हेर्न सक्दैन भने, तपाईँले हेर्न सक्दैन भने हामीले त हेर्नु पर्यो नि।
समाजसेवी भन्नुहोस् के गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, तर अर्काले दिएको पैसालाई लिएर चाहिँ म मानु भन्ने त्यहाँ के हुन्छ?
हाम्रो एउटा मानवीय दायित्व पुरा गर्नु नपाउने।
टाइटल, मैले टाइटल के हुन्छ थाहा छ?
मैले भनेको छु त, कसले भनेको छ त्यसै भन्नु, अघि भनेको छु मैले।
पैसा पठाएको अर्काको हुन्छ, तर टाइटलमा के हुन्छ हेर्नुहोस् त, फलानु मान्छेले यति धेरै पैसा बोकेर, कसले पैसा पठाएको थियो बुझ्नु पर्दैन? र यहाँ के आरोप लगाइरहेछ भन्दाखेरि यी युट्युबरका केही साथीहरूले एक वर्षमा करोडौँ अरबको घर बनाएका छन्। खोजनीति गर्नुपर्छ, अडिट गर्नुपर्छ भन्ने यहाँ चाहिँ तपाईँको जनताको आवाज आइरहेको छ। अब भोलि खोज्छन्, त्यति मूर्ख मान्छे छैनन्। कुरो बुझ्नुभयो नि, त्यहाँ रगत पसिना चाहिँ उ गरेर कमाएको पैसा हो त्यो। यो हाम्रो नेपालीहरूको भावनामा, सेन्टिमेन्टमा चोट पुर्याएको छ उनीहरूले गर्दा। त्यही भएर पक्कै पनि भोलि त्यो दिन नआउला कि उनीहरूलाई अहिले जुन नाम छ नि त्यो जिरोमा पुर्याउने, पत्ता साफ गर्ने पनि के हुन् त नेपाली जनता हुन्। किनभने नेपाली जनता यति आक्रोशमा, यति आवेगमा आउँछन्, क्षणमै उल्टिन्छ, क्षणमै के हुन्छ फेरि पासा पल्टिन्छ। त्यस्तो खालको सेन्टिमेन्ट भएको चाहिँ हाम्रो नेपालको यो मनोविज्ञान हो। यो मनोविज्ञानलाई पनि हामीले बुझौँ होइन, सेन्टिमेन्टलाई बेच्ने काम नगरौँ। अनि त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ मैले गल्ती गरेँ, यो इन्टरभ्यू चाहिँ लिनु हुँदै रहेनछ, अब फेरि त्यो उहाँलाई चाहिँ सनसनीपूर्ण बनाउनु हुँदै रहेनछ भन्ने कुरा बुझ्नु पर्थ्यो। त्यो सेकेन्डचोटि गएर इन्टरभ्यू लिनु हुँदैन थियो, किनभने आइसक्यो एउटामा, उनले फेरि इन्टरभ्यू लिन पनि दिन पनि चाहन्न थिइन्, तर केरकार गरेर चाहिँ इन्टरभ्यू लिएको छ, उनले आफै पनि भनिरहेका छन्। अनि त्यहाँ गएर चाहिँ रोना धोना गरे जस्तोको टाउको टोके जस्तो बिलौना गर्ने, बिलौना देखिन्छ है त्यहाँ केही युट्युबर साथीहरूको, आफ्नो चाहिँ गल्तीले ढाकछोप गर्न चाहिँ ठुलो चर्को स्वरले बोल्ने होइन नि। माफी माग्नुपर्छ, एकदमै मैले गल्ती गरेँ, अब यस्ता इस्युलाई म अब ल्याउँदिनँ, म फर्स्ट हुने नाममा चाहिँ अनावश्यक आँखा चिम्लेर जान्न, म चाहिँ एक दिन रिसर्च गर्छु, दुई दिन रिसर्च गर्छु, सत्य तथ्य मात्रै बाहिर ल्याउँछु भनेर भन्नु पर्यो। नत्र भने अब कसैले त्यस्ता कन्टेन्टलाई मान्छेले विश्वास गर्दैन, हेर्दैन, डोनेसन पनि पठाउँदैन। अनि जो जस्ता पीडित छन् त्यस्ता व्यक्तिहरू के हुन्छन्, दुःख पाउँछ। त्यही भएर स्पष्ट रूपमा मैले गल्ती गरेँ, मैले तपाईँहरूको सेन्टिमेन्ट जितेँ, त्यही भिडियो राखेर, गलत भिडियो राखेर चाहिँ 10 लाख कमाएको छ भने त्यो भिडियो, त्यो पैसा अब के गर्नुपर्छ? आफू खाने कि समाजसेवामा लगाउने हो नि त? त्यो त गलत कन्टेन्ट बेचेर कमाएको पैसा हो नि त, बुझ्नुभयो? चरेस बेचे जस्तै हो त्यो, हो कि होइन? ल भन्नुहोस्, आफै भन्नुहोस्।
भनेपछि मिडियाहरूले यति बेला चरेस बेचिरहेको छन् युट्युबरले।
बेचे गलत कन्टेन्ट ल्याएर पैसा कमाउँछन् भने चरेस होइन, त्यो आमा बेचेको, दिदीबहिनी बेचेको। कुरो बुझ्नुभयो है? चित्त बुझ्यो कि तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल भन्नुहोस्। तपाईँ यदि सच्चा, यदि बुझ्ने पत्रकार हो भने मैले पनि गल्ती गरेको छु, ल भन्नुहोस्, अहिले मिडियाको अगाडि, यहीँ अगाडि भन्नुहोस्, मेरो अगाडि।
मेरो गल्ती निकाल देखाउनुहोस् न तपाईँले।
तपाईँले पनि त्यहाँ गएर सनसनी नबुझिकन पछि लागेर चाहिँ भिडियो खिच्नुभयो कि?
तर वास्तविकता कोट्याउनलाई त हामीले त्यो गर्नु पऱ्यो नि त, होइन? गर्नु परेन? हामीले उनलाई सहयोग गरेका छैनौँ र हामीले बुझीबाट सहयोग गरेका छैनौँ र उनलाई।
बाबा गर्नुभएको छ। मैले यसको अर्थ चाहिँ तपाईँले सबै काममा गल्ती गर्नुभएको छ भन्ने पनि होइन है। कति राम्रो काम पनि गर्नुभएको छ, कतिको भाग्य निर्माण पनि गर्नुभएको छ कि। अघि मैले भने युट्युबले कतिको भाग्य बनाएको पनि छ, भाग्य बिगारेको पनि छ।
हस् हस्, भाग्य बिगार्नलाई भन्नुहोस्, बनाउनलाई भन्नुहोस्, हामीलाई होइन। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।